नेपाली ज्ञान गङ्गा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र श्री पशुपति अङ्ग्रेजी माध्यमिक विद्यालयले सदाका वर्षहरू झैँ यो वर्ष पनि चुनावको आयोजना गर्यो। चुनावमा पहिलेको वर्षहरू जस्तै यो वर्ष पनि थुप्रै भाइ बहिनीहरू चुनावमा लड्नु भएको छ, भाग लिनुभएको छ, सहभागी हुनुभएको छ। तपाईँ पनि क्याप्टेनमा चुनाव लड्नु भएको छ अरे, होइन? अनि तपाईँलाई अहिले कस्तो अनुभव भइरहेको छ?
एकदमै डर लागिरहेको छ होइन, मेरो अपोनेन्ट टिमले जित्छ कि भन्ने धेरै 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 डर लागेको छ र मुटु पुरै धकधक धकधक गरिरहेको छ।
अनि अब तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
नाइनमा।
नाइनमा। तपाईँ क्याप्टेनको उम्मेदवार, के भनेर भोट माग्नुहुन्छ?
मलाई भोट दिनुहोस्, म तपाईँहरूले भनेको कुरा इच्छा आकाङ्क्षाहरू पुरा गर्नेछु। म स्कुलको क्याप्टेन मात्र नभएर स्कुल बाल क्लबको अध्यक्ष पनि हो र दुइटैलाई समेटेर कार्यहरू गर्नेछु भनेर भोट गर्नेछु।
अब तपाईँको बाल क्लबले चाहिँ गर्ने कामहरू के के हुन्?
बाल क्लबले गर्ने कामहरू भनेको विद्यार्थीहरूको क्षमता वृद्धिका लागि गरिने कार्यहरू जस्तै स्पिच कम्पिटिसन, क्विजहरू अनि अरू क्रिएटिभ वर्कहरू गर्छ बाल क्लबले।
ए, त्यसमा तपाईँले स्कुल क्याप्टेन भएर झन् के?
म अझै त्यसलाई दुइटैलाई मिलाएर एकैचोटि प्रोग्रामहरू गर्नेछु स्कुलमा।
तपाईँले के नगर स्तरीय पनि कार्यक्रम गर्ने सोच बनाउनु भएको छ?
नगर स्तरीय होइन, वडा स्तरीय कार्यक्रमहरू गर्ने सोच बनाएको छु।
धन्यवाद। तपाईँले जित्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। जित्नुहोस्, राम्रो होस्। हस्, धन्यवाद। कक्षा 6देखि कक्षा 10सम्म। भाइ कति कक्षामा पढ्नुहुन्छ?
9 कक्षामा।
9 कक्षामा। अनि तपाईँ पहिले पनि चुनावमा सहभागी हुनुभएको थियो?
हजुर।
पहिले जित्नु भएको थियो कि हार्नु भएको थियो?
हारेको थियो।
हार्नु थियो। पहिले चाहिँ तपाईँ क्याप्टेनमा हुनुहुन्थ्यो कि भाइस क्याप्टेनमा हुनुहुन्थ्यो कि?
हाउसको भाइस क्याप्टेनमा पहिला।
हाउसको भाइस क्याप्टेनमा हुनुहुन्थ्यो। अहिले तपाईँलाई क्याप्टेन बन्न मन लागेको छ।
हजुर।
अनि त्यसपछि तपाईँले अरू सामाजिक कामहरू पनि केही गर्नुभएको छ?
गरेको छ धेरै।
के के गर्नुभएको छ?
जस्तो कि गरिबहरूलाई धेरै सहयोग गरेको छु अनि खुवाएको छु, धेरै गरेको छु।
तपाईँ यहाँको व्यवसायीको छोरा अरे, होइन?
हजुर।
ए, अनि त्यसपछि बाल क्लबमा पनि हुनुहुन्छ?
बाल क्लबमा छु म।
ठिक छ। अब तपाईँ क्याप्टेनमा जित्नुभयो भने के गर्ने विचार छ?
स्कुललाई धेरै इम्प्रुभ गर्ने विचार छ, जस्तो सानो सानो नानीहरूलाई धेरै विषयमा सपोर्ट गर्न चाहन्छु। अनि बच्चा बच्ची जस्तो उतापट्टिको बिल्डिङलाई 6देखि 10सम्मकोलाई मा अलिक इम्प्रुभ गर्न चाहन्छु।
अनि अतिरिक्त क्रियाकलाप हुन्छ नि, एक्स्ट्रा एक्टिभिटिज, त्यसमा तपाईँले के के गर्ने विचार गर्नुभएको छ?
धेरै विचार गरेको छु। त्यसमा पनि एक्टिभिटिजहरूमा पनि सानो सानो बच्चा बच्चीहरूलाई मनपर्ने खेलकुदहरूमा पनि सहभागी गर्नको लागि निमित्त गर्छु सरलाई।
अनि यो पल्ट तपाईँले चाहिँ विद्यालयमा खेलकुद वर्ष मनाउने भन्ने प्रस्ताव राख्नु भएको थियो हो? खेलकुद वर्ष मनाउन तपाईँले के सहयोग गर्नुहुन्छ?
धेरै गेमहरूको सरलाई निवेदन गर्छु यो ल्याउन। हरेक बच्चा बच्ची दादा दिदीहरूलाई भाइ बहिनीहरूको मनपर्ने गेमहरूलाई त्यहाँ राखेर उनीहरूलाई आफै चुज गर्ने त्यस्तो आदि।
तपाईँले हार्नुभयो भने पनि उसले सहयोग गर्नुहुन्छ नि?
गर्छु।
हार जित त हुन्छ नि, होइन?
हुन्छ।
तपाईँलाई अहिले कस्तो लागिरहेछ?
नर्भस फिल।
गर्न सकिन्छ अरे, होइन?
हजुर।
ए, कतै जित्छु भन्ने पुरा होप त छैन नि?
छैन।
छ होला?
छैन।
छैन? ल, चुनावले तपाईँलाई राम्रो परिणाम दियोस्। नराम्रै परिणाम आए पनि हार्नु नराम्रो होइन नि त। त्यहाँ सहभागी हुनु चाहिँ ठुलो कुरा हो। तपाईँ जस्तै सबैले सहभागिता जनाउन पाउनु भएको छैन। तपाईँ थुप्रो विद्यार्थीमध्ये एक विद्यार्थी हो जसले सहभागिता जनाउनु भएको छ। यसमा तपाईँले गर्व गर्नुहुनेछ। र हार्नु जित्नु यो सानो, यसलाई चाहिँ ठुलो कुरा मान्ने होइन। जित्नु पनि एउटै हो, हार्नु पनि एउटै हो। हार्नु भएछ भने जित्नेलाई सहयोग गर्नुहुनेछ, जित्नु भएछ भने हार्नेहरूबाट सहयोग लिनुहुनेछ, होइन त? हस्, धन्यवाद तपाईँलाई। म तपाईँलाई स्वागत गर्छु। तपाईँ रेड हाउसको हुनुहुँदो रहेछ?
होइन, म स्कुल
ए, स्कुल क्याप्टेन, रेड हाउसको क्याप्टेन होइन। पहिला पनि तपाईँ चुनावमा सहभागी हुनुहुन्थ्यो?
पहिलो।
पहिलो पटक हो? अनि क्याप्टेनमै उठ्नु भएको छ। ए, तपाईँ चाहिँ कुनै बाल क्लब, रेड क्रस, अनि त्यसपछि चाहिँ के भन्छ स्काउटहरूमा हुनुहुन्छ? केहीमा हुनुहुन्न? पहिला चाहिँ स्काउटमा हुनुहुन्थ्यो? थिएन, हुनुहुन्थ्यो। ठिक छ। अब तपाईँलाई चाहिँ के के गर्ने रहर लागेको छ त क्याप्टेनमा जित्नुभयो भने?
म अब स्कुलमा छ। अरू विभिन्न प्रकारको केही कुराहरू सुधार गर्ने विचारहरू छ।
जस्तै अब विद्यार्थीहरूको अनुशासन त राम्रो हुन्छ तपाईँहरूको विद्यालयमा, होइन? अब त्यो अनुशासनमा पनि तपाईँले सुधार गर्न सहयोग गर्नुहुन्छ अनि त्यसपछि खेलकुदमा?
हजुर, सक्छु। खेलकुदमा पनि विभिन्न प्रकारको विकासहरू गर्छु।
के के गर्नुहुन्छ?
जस्तै अब जसले कि जे खेल्न मन छ, त्यही कुरा उपलब्ध गराउन सक्दछु। विभिन्न प्रकारको विद्यार्थीहरूलाई सबैलाई अङ्ग्रेजी बोल्न भनेर आज्ञा गर्छु।
अनि यो चुनाव गराएको चाहिँ तपाईँलाई कस्तो लागेको छ?
मलाई चुनाव गराएको राम्रै लागेको छ।
राम्रै लागेको छ। त्यसमा जे होस् उठ्न पाइयो, होइन? सहभागिता जनाउन पाइयो।
विभिन्न प्रकारको कुरा सिक्न
अनि तपाईँ धेरै विद्यार्थी मध्येमा अब एक विद्यार्थी हुनुहुन्छ जसले चाहिँ चुनावमा एकदम ठुलो पोस्टमा, होइन, सहभागिता जनाउँदै हुनुहुन्छ। अब यो बेला तपाईँले के भनेर भोट माग्नु भएको छ?
मैले मलाई भोट दिनुहोला भनेर स्कुल विकास गर्छु, विद्यालय विकास गर्छु भनेर भोट मागेको छु।
के के विकास गर्नुहुन्छ?
म विद्यालयमा अङ्ग्रेजी बोलाउन सबैले एक दिन आग्रह गर्छु। विभिन्न प्रकारको विकासहरू गरेर स्कुललाई अगाडि बढाउँछु आदि।
ल, धन्यवाद। तपाईँले हार्नुभयो भने चाहिँ?
हार्नुभयो भने ठिकै हो, सिक्यो, धेरै कुरा सिक्यो, भोट कसरी माग्ने हो, त्यो कुरा सिकिन्छ।
धन्यवाद तपाईँलाई। भोट कसरी मागिन्छ, भोट भनेको के हो, हारजित त ठुलो कुरो होइन नि, एउटाले जित्ने हो। मैदानमा जाँदा पनि त, खेलमा जाँदा पनि एउटाले जित्ने हो, होइन? तपाईँ अहिले खेलमा हुनुहुन्छ, अहिले कस्तो लाग्दैछ तपाईँलाई आफ्नो मनमा चाहिँ?
राम्रै लाग्दैछ मनमा त।
कस्तो डर लागेको छ कि?
डर त लाग्दैछ।
कि आनन्द लागेको छ?
होइन, आनन्द लाग्दैछ।
ढुक्क म जित्छु भनेर बस्नु भएको छ कि? के छ त त्यसो?
डरै लाग्दैछ।
डरै लाग्दैछ। ल, हस्, धन्यवाद।
Today, we are conducting the election for choosing the school captain, vice captain, and respective captain and vice captain of Shree Pashupati English Secondary School.
Really?
त्यहाँ।
In front of you all, we are going to shoot this ball.
All of you give a huge round of applause.
कसको?